सधैँ खाएर आउने, यस्तै गर्ने, छोराको यही चलन हो। 24 घन्टा रक्सी खाएर आउँछ, खत्तम भयो।
कहाँ जाने र बा, त्यही खेततिर काम गर्न गएको थिएँ। छोरो 3 वर्षमा विदेश आएर डुङ डुङ्दै रक्सी धोकेर आएछ। गर्ने भएन त्यसले पनि बा।
नातिको नि त्यही हालत होला के अरे। नाति केटी पनि विदेशबाट आए मान्थे, कता गयो?
कहाँ आउने हो बा, त्यही खोलापारीको टुकबहादुरको छोरो भुवनसँग लखारेर हिँडेको थियो, डुङ डुङ्दै रक्सी आएर। यो बुढेसकालमा तपाईँले र मैले कुकुरले नपाएको दुःख पाउने भयो बा। धन्य छौ बा, के गर्ने।
ल टेन्सन नगर यार, तेरो बा त्यस्तै हुन् के, रक्सी खान्छन्, झ्याप हुन्छन् अनि दुनियाँसँग झगडा गर्दै हिँड्छन्। तेरो बाको बानी त्यस्तै हो। हुन त आज विदेशबाट आउँदाखेरि अलिकति राम्रोसँग कुरा गर्नुपर्ने हो, तर बा चाहिँ रिस उठेपछि पोखिहाल्छन् के।
हुन त हो यार, तर के गर्नु, विदेशबाट आएको छु बाउलाई भेट्ने भनेर होइन, त्यत्रो टाढाबाट केही बाबाको लागि केही राम्रो गर्छु भनेर आएको मान्छे अब होइन, अब बाबु जो अब मसँग रिसाउनु भएपछि के गर्ने भन् त आफै।
टेन्सन नगर यार, बुढो आज झ्याप भन्, अलि बढी झ्याप भन्, अलिक फ्रेस भयो भने आफै हल्लिँदै हल्लिँदै छोरालाई खोज्दै घर खोज्दै आउँछन्। बरु चाहिँ आज के छ विचार?
त्यो कुसुले भन्दै थियो नि त बसौँला भनेर, उसलाई फोन लगा त।
कुसुलाई चाहिँ फोन हान्नुपर्छ क्या। हेलो कुसु, कहाँ हस्? यहाँ बटुकेले तँलाई सम्झेको थियो। साइलीको भट्टीबाट एक बोतल 8848 लिएर आइज अरे। बटुकेले पैसा हालिदिन्छ।
ओए बटुके, ए आइस कुसे आइस, के ल्याइस् त?
तिमीहरूले भनेको पाएन, साइलीकोमा लोकल थियो त्यही लिएर आए।
के भन्छ यसले, लोकल ल्याउ भन्छ कि के गर्ने हो?
छोड, केही भएन, अब लोकल ल्यायो कि लोकल खाइदिउँ आज।
ल जाम न त, खाइहालौँ, अँधेरो हुन थाल्यो नि।
ल तोरी, ल कुसे, ल प्याक बनाऊ त, रमाइलो गरौँ ल।
आज कुसेले यार लोकल खुलाउने भयो यार। 8848 लिएर आइज भनेको लोकल लिएर आहा, सुकुटीले भनेको दालमोट लिएर आहा यार। अब
आज अजुबा अजुबा भइरह,
आज त्यही यही खानु पर्ला जस्तो छ।
दिनै खराब थियो कि आज यार भोर।
ल है त, ल कुसे तँलाई
ल पहिला विदेशबाट आएको लेखा नि।
ल ठिक छ ठिक छ ठिक छ। तर धेरै भएको थियो लोकल पनि नखाएको, आज खाइने भयो मजाले।
लोकल आज चाख्ने भयो आज बटुकेले।
ल
ल है त, ल
हुन त अब नेपाली ब्रान्डेड रक्सी नै हो यो पनि,
धेरै गहना खाएको यार, पुरानो भएछ क्या।
अति नै गनायो, तँलाई फेरि रक्सी गनाउँछ है।
बाहुन नि यार।
पचाउँछ भन्न, अलि गनाउँछ नभन्न यार, बसायो भन्।
यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ लाइफमा होइन।
अनि ल है त, ल केटाहरू, ल चेस है
ल ल
ल चियर्स गरौँ।
त, ल बटुके विदेशबाट आएको पार्टीमा ल चेस।
चियर्स।
ल कडा, लास्ट कडा रहेछ यार,
मलाई त खार लाग्यो यार।
लास्ट कडा रक्सी लिएछ यार कुसे।
साइलीको
बटुके कस्तो लाग्यो रक्सी?
ठिकै छ।
लास्ट कडा रहेछ क्या।
भट्टीबाट ल्याएको नि यार, ठिक हुनु पर्यो नि।
साइलीले पनि आजकल अलि राम्रो रक्सी खुवाउन थालेछिन्।
मैले त साइलीको भट्टीमा जाँदै साइलीलाई जिस्काउँदै रक्सी ल्याउने न्युमा होइन,
साइलीको छोरीसँग रिलेसनमा थिएँ नि म।
साइलीको छोरीलाई उडाउने विचार गरे कि
आउँदो वर्षमा उडाउनु पर्ला जस्तो छ।
त्यसले त कोरियन भाषा पनि पढ्दैछ भन्ने सुनेको थिएँ मैले। फेरि
हो र हो।
बटुके अब तैँले बिहा गर्ने होलास् नि, तँ त कमाउने भइस्।
कमाउने भए पनि हेर आफ्नो खुट्टा उभिन अझै पनि सकिया छैन, बाउको हालत त्यस्तै छ देखाएको के अरे होइन।
हो,
आनन्दले पहिला आफ्नो खुट्टामा मजाले उभिन सिक्ने हो, त्यही हो।
खुट्टामा त सबै उम्मिन्छन् नि यार।
यसले अब मजा गर्न सुरु गर्यो।
यसलाई चढिसकेछ, यसलाई चढिसकेछ। बटुके साँच्चै मजाक गरेको होइन, तैँले बिहा चाहिँ गर्नुपर्छ अब चाहिँ। अब चाहिँ हामी चाहिँ जन्ती चाहिँ चाँडै जानुपर्छ है।
बिस्तारै गरौँ लाने यार।
मलाई मासु नखाएको नि एक वर्ष हुन थाल्यो यार, चाँडै गर त।
आज झन् बटुकेले आज पाडाको मासु खुवाउँछ भनेको यस्तो
ओए त्यस्तो पाडाको मासु चाहिँ नभने काम नि गराउँछ यार।
बाहुनको अगाडि पाराको मासु कुरा गर्छस्।
त बाहुन भएर अस्ति आउने बेला खुब पाडाको मासु खान पाइन्छ भन्थेस् त, आजै यो दालमोट लिएर आहा।
सुन्न, पर त को आएछ हेर्न,
खै
खै
त्यो मेरो बाउ होइनन्।
यो बटुकेलाई चढिसकेछ दुई,
बटुके त पहिल्यैदेखिको लगाइहाल्छ नि यसलाई।
ओए तँ कहिले आइस?
म 2 वर्ष अगाडि आएको।
बटुकेलाई त लास्टै चढेछ यार।
सुन्न, यो को हो?
तेरो बाबुमा चिनेन।
मेरो बाउ त हो।
बटुके यार, तँ त खत्तम निक्लिस् नि यार आफ्नो बाबुभन्दा यार। के हो यार, झ्याप बस त।
नै के भएर केही प्रब्लम छ? If you have any problem, any query, then you can tell me.
O खसो यार,
अनि बटुके रक्सी खाएपछि त इङ्ग्लिस पनि बोल्न थालेछ।
No, this comes me, okay?
बटुके त इन्डिया गएको होइन र, यस्तो इङ्ग्लिस झारे त।
What do you want to say?
बटुके इन्डिया होइन बिहारतिर गएको।
म अब जहाँसुकै गए पनि हेर केटा हो, रक्सी चाहिँ तिमीहरूले खानै पर्छ।
चित्तन पनि भ्याइयो, तिमीलाई पनि चढिसके ह।
पैसा दे त, पाडाको मासु लिएर आउँछु।
तल बाउन
बाहुन भएर पाडाको मासु, कुकुरको मासु खानु तैँले बरु।
साले तिम्रो सब झ्याप भयो।
कुकुरको त मिठो हुन्छ नि यार।
अब जाऊ तिम्रो घर सुताउ जाऊ, मैले भ्याएर आउँछु।
म
जाऊ जाऊ।
ओए को यो, को हो, को हो यो?
ओए कुसे त बढी नभए त झ्याप भस् घर सुत जा। ओ बटुके बस त बस बस बस
बटुकेलाई लाल्छ यार, पौडी चाल्न थाल्यो यो त।
बटुके अब जाम भयो, तिम्रो झ्याप भयो, छोडिदेऊ
अलि कमला विपन्न त पहिला गइन् दोकान सम्हालै।
जाम ल। ए बटुके ओए ओए
ओए ओए बटुके ओए, ढल्छ यो त, के हो यार?
ओए यो त बहुत झ्याप भएछ यार। ओए कुसे यसलाई उठाएर लड सुताइदियो जा।
ओए बटुके त यस्तो झ्याप निकाल्छ।
बटुके त बहुत झ्याप भएछ। ल केटाहरू तिम्रो बहुत झ्याप भयो, अब चाहिँ म तिम्रो लड सुताइदिन्छु।
ल ल म सुतेँ यार भुवन, मलाई भोलि बिहान उठाइदिएस् है।
अनि यो गिलासहरू पनि। ओए नाटक नगर, उठे तिम्रो उठ। अब चाहिँ घर घर सुताइदिन्छु तिमीलाई।
ए बटुके, ए बटुके जाम
ओए बटुके बहुत झ्याप भएछ बे यो त यार। ओए बमिट गर बे यसले त यार। ओए यसलाई लड सुताइदिए जा त, लड सुताइदिए यसलाई।
प्रेग्नेन्ट भइस् क्या बटुके? ओए।
कहाँ गएथिस् बाबु त? हिजो रातभरि घर बसिनस् है। तँलाई हजुरबाको बाउको माया लागेन। आखिरीमा तै पनि त्यही भुवन जस्तै बन्ने भइस्, लठारे हिँड्ने, डुङ डुङ त्यो रक्सी खाएर गनाउने, तेरो पनि काम छैन। विदेश गएर छोरो सुध्रियो होला भनेको त रक्सी खाएर
अब के गर्ने बा, अब तपाईँलाई सम्झाउँदा सम्झाउँदा लागेन होइन। अब उताबाट हामी विदेशबाट आउँदाखेरि पर्फ्युम महँगो पर्फ्युम लाएर आएको, अब तपाईँलाई रक्सी खाए जस्तो लागेछ। अब के भनौँ, त्यही विषयमा तपाईँले झगडा गरेर मलाई पिटिहाल्नु भयो। अनि म भुवनकोमा गएर बसेँ। अनि
के गर्ने छोरो, तेरो बाउ पाखै पर्यो, अब सेललाई नचिने रक्सी सम्झ्यो। ठिकै छ, ल बस। झोला पनि अब त्यही भुवन घरतिर गएर छोडेर आएछस्, अब बाउछोरा भएर गफ मार्दै बस्दै गरौँ न त। ज्याद्रै ह्याङ गरा। अब बा पनि घाँस काट्न गएछन्। लाइज बाबु बस, यहीँ अलि पर जा। जाद्रै दुब्लाएर आएछस् छोरो। अनि झोला पनि त्यही जौवा भुवनका छोडेर आयो होला के रे? के ल्याइस् त नि? हजुरबाबुलाई मलाई खुसेरी।
ए बा ल्याउन त ल्याएको थिएँ खाउँला भनेर दुईजनाले, अब के गर्नु, अब पुरै सकियो। अब तपाईँले देखाइहाल्नुभयो पारा, अब हेर्ने लायकको केही चिजै रहेन हिजो।
के हेर्ने छोरो, माया त गर्दो रहेछस् नि। छोरोले बाबुलाई रक्सी नै बोकेर ल्याएको थिइस् क्या?
अँ बा ल्याएको थिएँ, तपाईँलाई माया नगरेर कसलाई माया गर्ने हो के?
गर्छ क्या केटोले, सात समुद्र पारी बस्दा पनि बाबुले रक्सी खान्छन् भनेर सम्झेको रहेछस्। ठिकै छ। कुन ब्रान्डको थियो बाबु?
तपाईँले त लोकल खानुहुन्थ्यो के अरे होइन, उताको ब्रान्डको मिठो खालको रक्सी ल्याएको थिएँ मैले। अब के गर्नु, तपाईँको पारै त्यस्तै छ, आउन पाएन झगडा गर्न थाल्नुभयो। अनि मलाई रिस उठ्यो, मैले फालिदिएँ सबै।
बरात पारिस् छोरो। छोरो रक्सी त छोडै ल्याएछस्, तर बच्चामा भाले कराएको जात्रै राम्रो भन्थिस्। सुन्न मन लाग्छ एकचोटि, सुनाइदेन बाबु। घरमा ऊ त्यो कुखुरामा बिहान बिहान 4 बजे भाले बाज्दा मेरो छोरो बासो भनेर मैले जहिले सम्झिन्थेँ। यसो सुना त छोरो,
बाबा तपाईँले पनि हँसाउनुहुन्छ क्या फेरि। ठिकै छ, म गर्छु। भाले बाँच्थ्यौँ एकचोटि, बालाई खुसी पार्न त यति त गर्नै पर्यो के अरे होइन।
बाँच्नै पर्यो बा मेरो।
अब चाहिँ भाले बाँच्नु पर्यो।
आज त छोरो आए जस्तै भयो मलाई। अब यो जब साथी भुवन सुमनको सङ्गत नगर, अब खेत बाँझै छन्, बाख्रा पनि प्या प्या कराए कराइ छन् हिँड। अब हजुरबा पनि घाँस काट्न जानुभएको, तैँले पनि अब यसो घरतिर खानासाना पका, म पनि त्यो एउटा मेरो साथी छ टिकटिके, त्यसलाई भेटेर आउँछु नि है। कहाँ होला त नि टिकटिके? त्यही त खेततिर आलु खन्न गएको थियो कि अघि के गरेको थियो कुन्नी। अब होइन आलु खन्न जस्तो लाग्थ्यो, जान पऱ्यो त्यसै घरतिर। मोटरसाइकल पनि स्कुटी पनि नयाँ नयाँ किने जस्तो लाग्छ यसको घरमा। के छ आज यसो के मेसो छ कि क्या हो, कोही पार्टी सार्टी छ कि क्या हो? तिनवटा स्कुटी देख्छु, दुईवटा स्कुटी, एउटा मोटरसाइकल। ओ टिकटिके, टिकटिके, ओ टिकटिके, ए आमा नमस्कार।
नमस्कार बाबु।
खै त टिकटिके?
छैन बाबु, त आलु खन्न गएको छ।
ल ल आमा, टिकटिके पनि अब खेततिर गएर आलु खन्न, म लागेँ, भोलि आउँछ भन्दिनँ होला है। अब यसो टिकटिकेसँग भेट भएन, गोबरेलाई भेट्न आएको, गोबरे पनि कता गएछ? ओ गोबरे, गोबरे छैन त, छोरोले त गोबर फालिरह।
ए अङ्कल पो आउनुभएछ। नमस्ते अङ्कल।
नमस्कार बाबु, नमस्कार नमस्कार। ए जा त तेरो बालाई बोलाएर आइज, यहाँ काम छ।
हुन्छ अङ्कल, म बोलाएर आउँछु। बाबा, उहाँ साइरी अङ्कलले बोलाउनु भएको छ।
ल ल म आएँ। साइरी कान्छा, के काम थियो? आज त फ्रेस मुडमा छस्।
ए गोबरे, यता पनि गोठ राखेछस्, उता पनि गोठ राखेछस्, एकजना मान्छे 10वटा भैँसी, कसरी भ्याएछस् तैँले?
कामै धेरै छ।
धेरै काम गर्छस् तैँले पनि। काम भन्दा तँलाई ठुलो कुरा त अरू केही छैन है। छोरो गतिलो भएन, जति बेला रक्सी खाएर हिँड्छ, कहिलेकाहीँ यसो डेटिङ पनि हान्दो रहेछ। त्यही त गोबरे, केही इलाम भएन हेर, उमेरले 45 वर्ष कटिसक्यो, छोरो पनि अब विदेशबाट भर्खर आएछ, खालि अब त्यही रक्सी खाने केटाहरूसँग हिँड्छ। मेरो पनि बुढी छोडेर एक्लो भएको छु, तँसँग केही कुरा सिक्न पऱ्यो भनेर आएको गोबरे।
ठिक छ, गर्न त। बुढीले छोडेर के भयो त? खुट्टा भए जुत्ता जति पनि आउँछ।
त्यही त, अब महिनाको अब सबै खर्च कटाएर पनि 1-1.5 लाख कमाएकै छस्, दुईवटा छोराहरूलाई कलेज पढाएकै छस्, अब बुहारी पनि ल्याउने होला, अब राम्रोसँग परिवार पालेकै छस्, मेहनती छस्, अब केही कुरा सिक्नु पऱ्यो, बचपनको साथी नै होस् के रे गोबरे, केही कुरा सिकाउँछ जस्तो होला के रे।
जतिखेर नि रक्सी खाएर हुन्न, मेहनत गर्ने हो भने हुन्छ। गर्ने भए सिकाउँछु नि त, अलि मेहनत गर्नुपर्छ।
ल हुन्छ गोबरे, म लागेँ। गोबरे एउटा कुरा भन्छु है त, तिरो तँ जत्रै मन पराउँथिस् नि एउटा हामी स्कुल पढ्ने बेला तँ के सरको छोरी भन्ने कोपिला के, कहाँ चाहिँ आजभोलि?
मजा गर्छ जड्या।
ए ल ल ल, पछि कुरा गरौँला यसको बारेमा।
ल
ल म लागेँ, भोलि आएछ है फेरि।
ल हुन्छ।
ल